मेरो नाम चाहिँ जीवनबहादुर चलाउने। हाल अहिले हामी विगत 14-15 वर्षदेखि नेपालगञ्ज बसपार्क रोडमा व्यवसाय, सानो व्यवसाय गर्दै आएको। मेरो खास पुरानो घर चाहिँ मेरो बुवा मम्मीको जन्मिएको घर चाहिँ मेरो अछाम तोसी तोरमाथ गाउँपालिका। अनि त्यसपछि बुवाहरू चाहिँ बसाइ सराइसकेपछि हाम्रो सुर्खेत चौकुने गाउँपालिका वडा नम्बर 3 मा सालमा भन्ने ठाउँमा एउटा त्यति बेलाको एउटा हाट बजार भन्ने एउटा चिसापानीबाट आउने बाटो थियो। त्यस बेला हाम्रो होटल थियो त्यसमा, त्यहाँ पनि हाम्रो एकदम पुरानो चिनजान मेरो बुवाहरूको चाहिँ चिनजान आउँछ। बुवा त अहिले हुनुहुन्न, बुवा त अब आफ्नो स्वर्गवास भइसक्नुभयो। अब त्यसपछि अनि हामी चाहिँ एसएलसी पास गरिसकेपछि हामी चाहिँ मेरो मम्मीले चाहिँ दुःख स्ट्रगल गर्दै आफ्नो केटाकेटीको छोराछोरीको भविष्य बनोस् भनेर चाहिँ एउटा अपरिचित एउटा सहरमा चाहिँ हामीलाई एउटा टुरो आमा जस्तै गरेर एउटा हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, एउटा सानो नास्ता पसल गरेर त्यसमा कति दुःख पीडाहरू आए।
सुरुमा त कुतै माइतीहरूले मावलीहरूले कसले पनि मलाई के छ तेरो खबर भन्ने आएनन् कि। त्यस्तो त्यो भैँसीको सेकुवा भैँसीको मासु बनाउँछे, हामी त्यही हातको किन खान जाने, के सोध्नु पऱ्यो भन्ने त्यतिसम्म पुग्यो मम्बा। अब पहिला यस्तो घृणा गरे कि मलाई लास्टै भैँसा मासु पकाउँछ भने। अब के गरौँ, छोराछोरी पढाउनु छ, पाल्नु छ। माथि सुर्खेतको सालमा भन्ने ठाउँमा थिएँ, त्यहाँबाट गुटु आएँ त्यही सुर्खेतकै, त्यहाँबाट एकैचोटि यहाँ आएँ।
हाम्रो गुटु सालमाको होटल बनेको त त्यहाँ चलाउनेको होटलमा बस्नै पर्छ भन्ने त हाम्रो बुवालाई नचिन्ने, त्यो होटललाई नचिन्ने सायदै हाम्रो पहाडी भेगको सुदूरपश्चिम भेगको मान्छेहरू कोही पनि हुनुहुन्न। सालमा धारापानीको होटलमा चाहिँ बास बस्नेदेखि लिएर खाना पकाउने, कोही आफै खाना पकाएर खाने पनि व्यवस्था गरिदिन्थ्यौँ कि हामी। कोही अब मान्छे हाम्रो पहाडतिर कस्तो हुन्छ, धामी झाँक्री बाहुन अब होटलहरूको नखाने, तर पनि उहाँहरूलाई पनि हाम्रो बुवाले चाहिँ एकदम चोखो भाँडाहरू दिएर ल पकाओ ल खाओ भन्ने पनि व्यवस्था हुन्थ्यो कि त्यहाँ। लमसम लमसम हाम्रो उसमा त्यो होटलमा चाहिँ 100-150 जनाहरू चाहिँ बस्ने व्यवस्था थियो कि त्यो पालामा पनि। अब त्यो पालामा को हिसाबले मेरो बुवाको पनि एउटा पुरानो व्यवसायको हिसाबले भए पनि अब मैले त्यहाँ दिन अलि सेवा दिन नसके तापनि त्यही सेवा चाहिँ म पुनः ए नेपालगञ्ज पुष्पलाल चोकमा चाहिँ गर्नेछु भन्ने।
नेपालगञ्ज आएर किराना पसल खोलेँ, किरानाबाट पनि भएन। अब के गर्ने होला त, अगाडि पछाडि बाटो दिने मान्छे कोही नै, यो घर ऊ घर भन्ने। यस्तो एउटा दाङको मान्छे, त्यो आइमाई पनि मै उमेरकै थिए। अवस्थै त्यो बुंगुरको सेकुवा बनाउन सिकेँ, बुंगुरको भैँसीको त्यो सुकुटी बनाउन सिकेँ। तिनीहरूको आया गराकहरू पनि त्यो खाएको यताउता हाम्रो त यस्तो व्यापार हो नि त भयो, त्यो यहीँबाटै आउँछ, यहीँबाटै तपाईँहरू गर्न सक्नुहुन्छ भने। अनि फेरि भएन भनेर छोराले म त विदेश जान्छु मम्मी भन्यो यसले।
प्लस टू गरिसकेपछि अब त्यति बेलाको एउटा लहरै लहरमा एउटा आर्थिक अवस्थाले भनौँ अथवा के भनौँ होइन, म विदेश पनि 2 वर्ष त गएँ, मलेसिया भन्ने ठाउँमा गएँ, त्यहाँ पनि दुःख पाइयो गरियो। जब म विदेशबाट आएँ नि तब मैले पैसाको महत्त्व चिनेँ के। त्यति बेला त के थियो भने चाहिँ सहरमा आइयो, टाई सुट लगाउने, कलेज जाने भन्ने खालको एउटा हुन्थ्यो। आजभन्दा 10-12 वर्ष अगाडि त्यति बेला हजुर अटोको चलन थिएन। पाइटीवाला रिक्सामा 5-4 बजे उठेर 6 बजे म आफ्नो होटलमा मान्छे लिएर आउँथेँ कि रुपडियाबाट पाइटीवाला उसमा चाहिँ। त्यसपछि हामी टेम्पोको सिस्टम आयो हेर्नुहोस्। विदेशमा म चाहिँ एउटा टेप कम्पनी भन्ने हुन्थ्यो, यो टाल्ने टेपहरू हुन्छ नि, स्टिकरहरू चाहिँ यो टाल्ने कम्पनीहरू हुन्थ्यो। त्यसमा स्यालेरी म बेसिक नेपाली 20-25 हजार बच्थ्यो त्यति बेलामा। अब आफ्नो दिमाग भएको मान्छे हो, म त के गर्न सक्छु, म युवा छु, यसरी अर्काको देशमा 12-12 घन्टा खटिनुभन्दा बरु आफ्नै देशमा गएर म एउटा केही गर्छु नि, सानै भयो भने म एउटा गर्छु भन्ने खालका हिसाबले चाहिँ म त 3 वर्षको कन्ट्र्याक्टलाई चाहिँ क्यान्सल गरेर 2 वर्षमा आफ्नै टिकट काटेर म आएको। यसमा चाहिँ मैले अहिले टोटल लगानी मेरो 25 लाखसम्मको लगानी छ। एसीहरू अरू थप जडान हुँदैछ, बेड बिस्तारहरू तन्नाहरूदेखि लिएर यहाँको डेकोरेसनदेखि लिएर सरसफाइदेखि लिएर लमसम लमसम 30 लाखसम्मको हाम्रो हाराहारीको रेन्ज हो। लुटिने, कहीँ डराउने, कहीँ अब पैसा दिएर पनि राम्रो खालको एउटा व्यवस्थापन, होटलमा बस्न नपाइने, खाना राम्रो नपाइने, गाडीदेखिको सुविधा असुविधा हुने, इन्डिया जानको लागि पनि एकदम असुविधा हुने भएको एकदम त्यो मेन्टल राखेर चाहिँ मैले चाहिँ अब बरु सस्तोमा होस् सेवा सुविधा आएको मान्छेलाई र इन्डिया जानलाई पनि टिकट काउन्टरको व्यवस्थासहित बसको राम्रो सुविधाको सहितको एउटा लज नेपालगञ्ज बसपार्क रोड पुष्पलाल चोकनिर मैले ओपन गरेको छु। तपाईँको एसी पनि जोडिएको छ, एसी जोडान छ। त्यसपछि नर्मल मान्छेको लागि नर्मल रुमहरू पनि छ, एट्याच बाथरुम लिन चाहनुहुन्छ भने एट्याच बाथरुमको व्यवस्था पनि छ। अनि यसै गरेको तपाईँहरू अब इन्डिया जान चाहनुहुन्छ भनेपछि त इन्डियाको लागि टिकट काउन्टरको व्यवस्था पनि हुन्छ। तपाईँ अब पहाडतिर जाँदै हुनुहुन्छ भने बुकिङको पनि हुन्छ, तपाईँ टिकट काटेर जान चाहनुहुन्छ त्यसको पनि हुन्छ। रेन्जहरूमा तपाईँको नर्मल रुमहरूमा अब मैले अहिले चार्ज गर्ने भनेको नर्मल चाहिँ मैले 300देखि स्टार्ट गरेको छु र एटेजहरूमा 500देखि स्टार्ट गरेको छु र एसीहरूमा चाहिँ मैले 1200देखि स्टार्ट गरेको छु।